के गर्छस् मंगले आफ्नै ढंगले भने जस्तै भयो भूपेन्द्रलाई। जुन बेलामा भुन्टी आफ्नो साथमा हुँदा आमा र बहिनीको कुरा सुनेर आफ्नै श्रीमतीलाई घरबाट निकाले, तर अहिले गाउँ सहर विभिन्न ठाउँमा भौतारिँदै आँखाभरि आँसु बनाएर गुहार मागिरहेका भूपेन्द्रलाई साथ दिन कोही आएन। जहाँ गएर सोध्छन् भुन्टी यहाँ आएकी छैन भन्दा अर्को जवाफ भूपेन्द्रले कहीँ भेटेनन्। लाचार भूपेन्द्र आफ्नो बुवासँग केही सपोर्ट पाउँछु कि भनेर आफ्नो बालाई फोन गर्न थाल्छन्। भूपेन्द्रले गरेको फोन उठाउँदै बाले पनि जवाफ दिन्छन्, घरबाट श्रीमती निकालेको तैँले होस्, अर्थात् मेरी बुहारी निकालेको तैँले होस्, तैँले नै खोजेर लिएर आइज। र बुहारी घरमा आउनको लागि श्रीमानले घरबाट निकालिसकेपछि त्यही घरमा कसरी पुनः फर्केर आउँछिन् होला त्यो तैँले सोच्न सक्छस्। कतै भुन्टीले सुसाइड गरेको त होइन र भुन्टी अहिलेसम्म जिउँदै त छिन् भन्दै विभिन्न प्रश्नमाथि प्रश्न गरिसकेपछि भूपेन्द्रको होस उड्छ। भूपेन्द्रलाई पनि कता कता शङ्का लाग्न थाल्छ। भूपेन्द्र बासँग आँखाभरि आँसु बनाउँदै बोलिरहेका थिए। लखतरान भएर भुइँमा बेहोसी अवस्थामा बस्न भ्याउँछन् र धेरै कुरा सम्झिन्छन्, निधारमा हात लाउँछन्, तर के गर्ने, बिग्रिनु बिगारिसके काम, तर अब सुधार्छु भन्दा धेरै समस्याहरू आउँदो रहेछ भन्ने कुरा भूपेन्द्रले पनि बुझ्नु पर्थ्यो। र उता ती पापी सासू र नन्द भने भुन्टीलाई अझै पनि कसरी फसाउँ र कसरी डुबाउँ भनेर विभिन्न षड्यन्त्र भने रचिरहेका छन्। तर यिनीहरूको षड्यन्त्र सक्सेस हुन किन पाउँदैन भने भुन्टीका ससुरा अर्थात् भूपेन्द्रका बाले भुन्टीको पेटको बच्चा कसरी मर्यो अर्थात् कसले मार्यो भन्ने कुरा यथार्थ पत्ता लगाइसकेका छन्। र अब श्रीमती र छोरीलाई पनि ठिक लगाउनको लागि खानासम्म नदिने प्लान बनाउँदैछन्। हो दर्शकवृन्द, अब के हुन्छ होला?